हेलो सेवा सबैलाई। अनि हामी चाहिँ नेपालदेखि विदेश आएर पनि हामी आफ्नै ठाउँमा थियौँ, आफ्नै कम्पनीमा थियौँ। फाइनली हामी चाहिँ तिनजना फेरि सँगै भेट हुने हाम्रो चाहिँ मौका मिल्यो। त्यसैले हामी तिनजना सँगै बस्नको लागि चाहिँ हामी एकदम तयार गर्दैछौँ। र हामी एकदमै कामले गर्दा बिजी बिजी भएर चाहिँ हामीले रुमहरू सफा गर्न पाएको थिएनौँ। त्यसैले आज हामी बेलुका राति गर्दैछौँ तिनजनाले है त। तिनजना थाकेको भए पनि होइन, यति जोस जागरका साथ नि झन् हाम्रो रिबिना चामलिङ, सिमना चामलिङ त वाउ। अनि हामी त्यो दिन थाकेर ल अब त हुँदैन, अब सुतौँ भनेर त्यत्तिकै यताउता गन्द्राङ गुन्द्रुङ चाहिँ बनाएर अब सुत्ने तर्खरमा छौँ। फेरि हामी नेक्स्ट डे चाहिँ हामीलाई त्यो फोहोरहरूलाई फाल्नको लागि चाहिँ हामी झार्दैछौँ। हामी सिँढीबाट सिमना चामलिङ पनि झार्दैछ। अनि हाम्रो सबैभन्दा बलियो स्ट्रङ चाहिँ रिबिना चामलिङ हो नि त होइन। अनि ऊ चाहिँ बङ्की बङ फोहोर फाल्दैछ। सिमना चामलिङ र मैले पनि बोक्न चाहिँ सघाएको, अनि हामी चाहिँ गफ गर्न पनि सघाउँदैछौँ। अनि हामी पुरा हाँस्दै होइन, त्यो टोलै थर्काउँदै थर्काउँदै हामी चाहिँ हाँस्दै हाँस्दै गफ हान्दै फर्क्यौँ। फेरि फोहोरै सकिएको थिएन कि अझै फेरि हामी नेक्स्ट डे हामी नेक्स्ट अर्को छुट्टीमा चाहिँ सिमना चामलिङ र म चाहिँ फेरि सफा गर्न थाल्यौँ। बेसरी सुतेर अनि उठेपछि फेरि सिमना चामलिङले चाहिँ पकाउन एकदम धेरै मनपर्छ, त्यसैले उसले चाहिँ त्यहाँभित्र खानपिन पनि तयार गर्दैछ सरसफाइ गर्दै गर्दै। अनि म चाहिँ यता बाहिरपट्टि गर्दैछु, खुइत्त गर्दै गरी उसँग गफ गर्दै हाँस्दै घरिघरि होइन, यस्तै त हो नि परदेशी जिन्दगी भन्दै। अनि फाइनली हाम्रो चाहिँ नेक्स्ट डे फेरि हाम्रो रिबिना चामलिङले चाहिँ पुरा रुमलाई यस्तो सफा चिटिक्क बनाएर राखेको छ कि है, हामी आउँदा त वाउ, त्यो सबै थकानै मेटिसकेको थियो क्या। अनि हामी फेरि हाँसी मेक्सी नै गफ गऱ्यौँ होइन। अनि अब चाहिँ आहा कस्तो राम्रो भएछ है भनेर भने। अनि हामीले फिल गऱ्यौँ कि हामी सङ्खु गाउँमा छौँ ल भनेर गफ गऱ्यौँ होइन। त्यसपछि सक्यो। Thank you.